Hello guys, welcome to my channel. आज तपाईहरुलाई म सिम्पल बिमको चाहिँ एनालाइसिस गरेर देखाउन गइरहेको छु। सुरुमा हाम्रो यो एउटा बिम छ। यो बिममा चाहिँ कस्तो छ भन्दाखेरि 5 मिटर लेन्थको एउटा बिम छ। त्यसमा चाहिँ युडिएल 20 किलोन्युटन पर मिटरको युडिएल लागेको छ ओभर the स्पानमा। अनि यहाँ त रियाक्सन हामीले पहिले एप्लाइड मेकानिक्स स्ट्रेन्थ अफ मेटेरियलहरूमा जुन हामीले क्यालकुलेट गरेका थियौँ यो रियाक्सनहरू जुन हामीले यसरी मेनुअल्ली गरेका थियौँ। अब हामीले यो स्यापबाट चाहिँ कसरी एनालाइसिस गर्छ, यो रियाक्सनहरू कसरी क्यालकुलेट गर्ने, रियाक्सन कसरी गर्ने, यो सिम्पल बिमको चाहिँ म देखाउन गइरहेको छु। अब त्यसपछि यो बिम चाहिँ म स्यापमा एनालाइसिस गरेर देखाउँछु है त। त्यसको लागि अब म स्यापमा गएँ। स्यापमा गएपछि यहाँ फाइलमा गएर न्यू मोडल ओपन गरेँ। न्यू मोडल ओपन गरेपछि यस्तो देखायो। यस्तो देखाएपछि यहाँनिर के छ भन्दाखेरि इनिसियलाइज मोडल डिफल्ट युनिट भनेर छ। यसमा युनिटमा चाहिँ हामीले चेन्ज गर्नु पर्यो। युनिटमा चाहिँ के राख्ने भन्दाखेरि यहाँ धेरै युनिटहरू छन्। हामीले अहिले चाहिँ किलोन्युटन, मिटर र सेन्टिग्रेडमा राख्छौँ। किलोन्युटन, मिटर र सेन्टिग्रेडमा राख्छौँ यहाँ यो युनिटमा। अनि त्यसै गरी अब अहिले अरू हामी केही चलाउँदैन र हामीले यहाँ ब्ल्याङ्क सिलेक्ट टेम्प्लेट भन्ने छ, यहाँ ब्ल्याङ्कमा सिलेक्ट गर्छौँ र हामीले यहाँ दुईवटा विन्डो खोलेको देख्छौँ। यो थ्री डीमा छ, यहाँ पनि थ्री डी भनेर देखाएको छ। अब यो देखाइसकेपछि हामीले के गर्ने भन्दाखेरि अब यहाँ जता पनि गएर यहाँ राइट क्लिक गर्ने। राइट क्लिक गरेर अहिले यहाँ एडिट ग्रिड डेटा भनेर गर्ने। एडिट ग्रिड डेटाको लागि गरिसकेपछि यहाँ ग्लोबल भन्ने छ। अनि ग्लोबल भइसकेपछि यहाँ मोडिफाइड सोर्स सिस्टम भन्ने छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब हाम्रो अहिलेको फिगरमा कस्तो थियो भन्दाखेरि यहाँ ग्रिड, यो एक्स ग्रिड डेटा भनेको छ, एक्स ग्रिड डेटा भनेको छ, यसमा why grid data भनेको छ, यहाँ जेड ग्रिड डेटा भनेको छ। त्यो भइसकेपछि के भयो भन्दाखेरि अब हाम्रो अघिको फिगरमा के छ भन्दाखेरि यो एक्स डिरेक्सन हो। एक्स डिरेक्सनमा के छ भन्दाखेरि यो भनेको त, यो पोइन्ट भनेको त हाम्रो के हो भन्दाखेरि यो भनेको त 0, 0, 0 हो नि त। 0, 0, 0 हो। यो चाहिँ 0, 0, 0 हो भने यो कोअर्डिनेट चाहिँ फेरि के हो 5, 5, 0, 0, 5, 0, 0 हो नि त। अब हामीले त्यहाँनिर ग्रिड डेटामा एडिट गर्नु पर्यो। त्यसको लागि हामीले यहाँ एडमा क्लिक गर्छौँ। एडमा क्लिक गरिसकेपछि अब कुन पोइन्ट हो, ए भन्ने पोइन्ट हो। एक्स एक्सिसमा ए भन्ने पोइन्ट, यो जिरो छ, जिरो ठिक छ हैन। अब बी पनि एक्स एक्सिसमै छ नि त। अब हामीले एड गरिदिने अनि यहाँ बी भन्ने छँदैछ, यहाँनिर कति गर्ने 5, 5 हो नि त बीको। त्यसपछि यो भइहाल्यो। अब त्यसै गरी यहाँ why grid data भन्ने छ। Why grid डेटामा फेरि एड गर्ने, यहाँ के छ, केही छैन। त्यसो भए ए गरिदिने, एउटा ए लेखिदिने अनि यहाँ जिरो भइहाल्यो। अब फेरि यसमा जेड ग्रिड डेटा भन्ने छ, यसमा पनि केही छैन हाम्रो जेड एक्सिसमा पनि। त्यसले गर्दा यहाँ पनि के गर्ने, ए लेखेर एउटा मात्रै एउटा जिरो भनेर एक एकवटा एड गरिदिने, जिरो भनेर जिरो भनेर एड गरिदिने। त्यसपछि यति भइसकेपछि, यति एडिट गरिसकेपछि चाहिँ हामीले के गर्ने भन्दाखेरि, यति एडिट गरिसकेपछि चाहिँ हामीले के गर्ने भन्दाखेरि ओके गर्ने। यहाँ स्पेसिङको अनुसार पनि गर्न सकिन्छ। अहिले हामीले कोअर्डिनेट अनुसार गरेका छौँ, कोअर्डिनेट अनुसार। त्यसैले अब यहाँ ओके गरिदिने। यति गरिसकेपछि ओके गरेपछि अब यहाँबाट नि ओके गरेपछि हामीले यस्तो देख्छौँ, यस्तो देख्छौँ। अब यो देखिसकेपछि हामीले अहिले यो त थ्री डी भ्यू देख्छौँ। अनि हामीले त एक्स जेड प्लेनमा गर्छौँ नि त। हाम्रो जस्तो फिगर यहाँ छ नि, यो चाहिँ यो जेड हो, यतापट्टि भर्टिकल जेड हो, यो एक्स हो भनेपछि हामीले एक्स जेड प्लेनमा बसेर अहिले ड्रइङ उ गर्नुपर्छ। यहाँ बिम बनाउनु पर्यो। ए यस्तो छ बिम। अब यो देखाइसकेपछि यस्तो देखायो होइन। यस्तो देखाइसकेपछि अब हामीले यस्तो देखायो। यो ए र ए किन देखायो भन्दाखेरि यहाँनिर गएर हामीले राइट क्लिक गरेर एडिट ग्रिड डेटामा गएर मोडिफाई सोर्स सिस्टममा गएर यो एलाई हटाइदियो भने, यहाँनिर यो एलाई पनि हटाइदियो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँ ओके गरिदिने अनि फेरि ओके गरिदियो भने चाहिँ हाम्रो यो माथिको एए हट्यो है। अघि हामीले दुईवटा एए हाले हुनाले त्यहाँ आएको रहेछ। अब त्यसै गरी अब हामीलाई चाहिँ यो 5 मिटरको ड्र गर्नु पर्यो। ड्र गर्नको लागि यहाँ ड्र भन्नेमा जाने, यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ के भन्छ भन्दाखेरि यहाँ हामीले त अहिले ड्र गर्ने भने फ्रेम हो, frame draw frame cable tendon भन्ने छ, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरेपछि यो आउँछ। यो अहिले काम छैन, यसलाई यसको बारेमा पछि भन्छु म। यसलाई क्लोज गर्ने। यो क्लोज गरिसकेपछि अब हाम्रो यस्तो यो एरो आयो। एरो आइसकेपछि यहाँ के गर्ने, ड्र गर्नु पऱ्यो। यो यतिमा ड्र गर्नु पऱ्यो, ए र बीको बिचमा ड्र गर्नु पऱ्यो भने यहाँ क्लिक गर्ने र यसो गरी गएर यो बी पोइन्टमा क्लिक गर्ने। त्यसपछि ड्र भयो। ड्रबाट अब आउटमा आउनु पऱ्यो भने राइट क्लिक गर्ने, माउसको राइट क्लिक गर्ने, अथवा हामीले स्केप पनि गर्न सक्छौँ, स्केप पनि गर्न सक्छौँ अथवा राइट क्लिक गर्न पनि सक्छौँ। अब ड्र भइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले त यहाँ ड्र भयो। अब यहाँनिर यो फिगरमा हेरौँ, ड्र भइसकेपछि अब यहाँ यसमा हिन्ज छ, यहाँ रोलर सपोर्ट छ। यो हिन्ज र रोलर सपोर्ट असाइन गर्नु पऱ्यो। अब सपोर्ट असाइन गर्नको लागि चाहिँ हामीले अब यहाँ गएर सपोर्ट असाइनको लागि चाहिँ यहाँ असाइन भन्ने छ, यो असाइन अप्सनमा गएर क्लिक गर्ने। असाइनमा अब जोइन्ट असाइन गर्ने हो हामीले। जोइन्ट असाइन गरेर रेस्ट्रेन्टमा जाने। रेस्ट्रेन्टमा गएपछि यो अप्सन आउँछ। यो अप्सन आइसकेपछि यहाँ तिनटैमा क्लिक भयो। अब हामीले कहाँ कुन पोइन्टमा चाहिँ उ गर्ने हो, कुन पोइन्टमा चाहिँ हामीले गर्ने हो भनेर पहिले यहाँ सिलेक्ट गर्ने। यो पोइन्टमा हामीले गर्नु पर्यो। यो पोइन्टमा हामीले एडिट गर्ने, उ गर्ने, एड गर्ने हो नि त हिन्जलाई। त्यसै हिन्जलाई एड गर्ने भने यो पोइन्टमा पहिले क्लिक गर्ने अनि यहाँ यो हिन्जमा क्लिक गर्ने र एप्लाई गरिदिने। हिन्ज आयो। अब त्यसै गरी अर्को कुन पोइन्टमा, यो पोइन्टमा एड गर्नु छ रोलरलाई। यो पोइन्टमा क्लिक गर्ने पहिले, अनि त्यहाँबाट यहाँ रोलरमा गएर क्लिक गर्ने, त्यो पछि हामीले फेरि एप्लाई गर्ने, त्यो पछि के गर्ने, एप्लाई गर्ने, यहाँ पनि रोलर आयो, त्यसपछि फेरि ओके गरिदिने। यहाँ हामीले अब सपोर्ट जोइन्टमा सपोर्टहरू असाइन गरिसक्यौँ। अब जोइन्टमा सपोर्टहरू असाइन गरिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले लोड आउनु पर्यो। लोड त हाम्रो कति छ भन्दाखेरि यति चाहिँ 20 किलो न्युटनको ओभर the स्पानमा 5 मिटरमा चाहिँ के छ, युडिएल छ। युडिएललाई चाहिँ अब हामीले यहाँ असाइन गर्नु पर्यो। युडिएल असाइन गर्न फेरि असाइनमा जाने। असाइनमा गएर अब त हाम्रो त के हो, फ्रेम लोड हो नि त। फ्रेम लोड असाइन गर्नु पर्यो। अब फ्रेम लोडमा नि कस्तो खालको लोड भन्ने चाहिँ यहाँ दिएको छ। अहिले हाम्रो डिस्ट्रिब्युटेड लोड यहाँ डिफ्रेन्ट खालको लोडहरू छ। अहिले चाहिँ हाम्रो डिस्ट्रिब्युटेड लोड छ। डिस्ट्रिब्युटेड लोडमा क्लिक गर्ने। अनि डिस्ट्रिब्युटेड लोडमा क्लिक गरिसकेपछि यहाँ लोड प्याटर्न भनेर देखा छ। त्यसमा हामीले लोड प्याटर्नमा चाहिँ के के छ, डेड मात्रै छ, डेड मात्रै राखिदिने। अनि कोअर्डिनेट सिस्टम यो ग्लोबलमै छोड्ने। अनि लोड डिरेक्सन, लोड डिरेक्सनमा चाहिँ यहाँ के छ, एक्सको डिरेक्सनमा हो कि वाइको डिरेक्सनमा हो कि जेड डिरेक्सन हो कि, अनि एक्स प्रोजेक्टेड यो हो कि। अहिले हामीले ग्राभिटीको डिरेक्सनमा छ युडिएल, त्यहीमा राख्ने। अनि लोड टाइप त हाम्रो फोर्स भइगयो। फोर्स भइसकेपछि यति भयो। अब हाम्रो यहाँ कति भनेर हाल्नको लागि यहाँ 20 हाल्ने नि, 20 हाल्ने होइन। तर हामीले कहाँ हो भनेर अब सिलेक्ट गर्नुपर्छ, पहिले सिलेक्ट गर्नुपर्छ। यहाँ सिलेक्ट गर्ने, यो बिमको कुनै ठाउँमा गएर सिलेक्ट गर्ने। अनि हामीले यहाँ अनि त्यहाँ चाहिँ यहाँ एप्लाई गर्ने आउँछ। यहाँ 20 किलोमिटर हाल्ने। अनि हामीले योलाई relative distance from the end eye भनेको छ, यो 1 को अनुसार गर्छ। त्यस गरी अब एप्लाई गर्ने। अब सबै यहाँ 20 किलोमिटर हालिसकेपछि एप्लाई गर्ने। नभए हामीले एब्सोल्युट डिस्टेन्स फ्रमबाट पनि गर्न सक्छौँ। अहिले हामीले यसैलाई छोडौँ र एप्लाई गरौँ। एप्लाई होइन, ओके गरिसकेपछि यहाँ 50 किलो न्युटनको लोड, 50 किलो न्युटनको लोड, 20 किलो न्युटनको लोडको युडिएल चाहिँ हामीले ओभर the स्पानमा देख्यौँ। अब यति भइसकेपछि अब हामीले लोड पनि एसाइन गऱ्यौँ। त्यहाँबाट अब हामीले एनालाइजमा जाने। एनालाइजमा गएर के गर्ने भन्दा रन गर्ने। एनालाइजमा गएर के गर्ने, रन गर्ने। पहिले जोइन्ट एसाइन गऱ्यौँ, त्यहाँबाट लोड एसाइन गऱ्यौँ, त्यहाँबाट अब एनालाइज गर्ने। असाइन गरेपछि एनालाइज गर्ने। एनालाइजमा क्लिक गऱ्यौँ। एनालाइजमा गएर यहाँ डिफ्रेन्ट कुराहरू छ, अहिले केही गर्नु परेन। सो रन now गर्ने। रन नाउमा क्लिक गरिसकेपछि यहाँ सेभ गर्नु पऱ्यो। हामीले सेभ गर्नको लागि BEAM beam 1 भनेर सेभ गरौँ, बिम 111 भनेर सेभ गरौँ। यो चाहिँ एउटा बिम 11 भनेर सेभ गरौँ, यसमै सेभ गरौँ, सेभ बिम 11 भनेर सेभ गरेँ। यहाँनिर माथि बिम 11 भनेर आयो। बिम 11 भनेर आइसकेपछि अब डिस्प्लेमा जाने, एनालाइज भइसकेपछि अब डिस्प्लेमा जाने, एनालाइज भइसकेपछि अब डिस्प्लेमा जाने। डिस्प्लेमा गइसकेपछि यहाँ तल छ सो फोर्स एन्ड स्ट्रेसेस भन्ने छ, त्यसमा गएर जोइन्टमा, अहिले रियाक्सन हेर्छौँ हामी सुरुमा, जोइन्टमा जाने। जोइन्टमा गएर यहाँनिर केही चलाउनु पर्ने, यो डेड लोडै भयो, यो भयो। अनि एरो दिएर चाहिँ हामीलाई अर टेबुलेटेड फर्ममा चाहियो कि एरोमा चाहियो, कसरी हेर्ने भन्ने छ। अब यसलाई एप्लाई गर्ने र ओके गरेपछि हाम्रो यो आयो। यहाँ आउनुपर्ने कति हो? 50.28, यहाँ 50.28 आयो। तर हाम्रो यहाँ आउनुपर्ने चाहिँ जस्तो यहाँ कति थियो भन्दाखेरि WL/2 गर्दा त यहाँ त 50 आउनुपर्ने थियो, किन बढी आयो त भन्दाखेरि यसले चाहिँ यो आफ्नो सेल्फ वेट चाहिँ कन्सिडर गरिदियो, यो बिमको आफ्नो सेल्फ वेट कन्सिडर गरेर चाहिँ यो गरेको छ। अब यसलाई हटाउनु पर्यो भने चाहिँ हामीले यो लकलाई अन गर्ने होइन, यसले भन्छ फेरिदेखि एनालाइसिस गर्नुपर्छ भनेर भनिरहेछ, अनि यसलाई ओके गर्ने होइन। अब त्यहाँ गइसकेपछि अब डिफाइनमा गएर चाहिँ हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि डिफाइनमा गएर चाहिँ यहाँ डिफाइनमा गएर हामीले यहाँ लोड प्याटर्नलाई चेन्ज गर्नु पर्यो। लोड प्याटर्नलाई चेन्ज गर्नको लागि त यहाँनिर 1 भएर छ, 1 भएर छ भने अब यसलाई 0 गराउनु पर्यो, हामीले सेल्फ वेट कन्सिडर नगर्ने। एड मोडिफाइड प्याटर्न गरिसकेपछि अनि ओके गर्ने। अब फेरि यसलाई चाहिँ सुरुदेखि, अघिको त हाम्रो डिलिट भयो, अब फेरिदेखि यसलाई चाहिँ हामीले एनालाइज गर्नु पर्यो। एनालाइजमा जाने, रन एनालाइसिस गर्ने, रन now गर्ने, रन भयो। रन भएपछि अब हामीले डिस्प्लेमा जाने, डिस्प्लेमा गएर हामीले सो फोर्स एन्ड स्ट्रेसेस गर्ने, यहाँ जोइन्टमा जाने, जोइन्टमा गएर यतिमा एप्लाई अनि ओके गरेपछि हाम्रो 50-50 आयो, 50-50 आयो। हाम्रो के भयो, हाम्रो 50-50 आउनु पर्थ्यो, 50-50 आइहाल्यो। अब त्यसै गरी हामीले अब फेरि हामीले अब सियर फोर्स र ऊ हेरौँ होइन, सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम हेरौँ। त्यसको लागि फेरि डिस्प्लेमै जाने, डिस्प्लेमा गएपछि सो फोर्स एन्ड स्ट्रेसेसमा जाने, त्यहाँबाट फ्रेम केबल एन्ड टेन्डनमा जाने। यहाँ गइसकेपछि अब हाम्रो यस्तो देखाउँछ, यहाँ केस कम्बो भन्ने छ, यहाँ डेडै छोडिदिने, यो हामीले केही नचलाउने माथिको। अब यहाँ कम्पोनेन्ट भन्ने छ। अब हाम्रो अहिलेको यो यसलाई यतापट्टि अलि यतापट्टि राखौँ, नहुने रहेछ। हाम्रो के छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मैले यहाँनिर एउटा फिगर बनाएको छु। जस्तो हाम्रो डिरेक्सन चाहिँ यो डिरेक्सन हुन्छ, यो टु टु डिरेक्सन भनेको यो डिरेक्सन हो, टु टु डिरेक्सन भनेको यो डिरेक्सन हो होइन, वान वान डिरेक्सन भनेको यो एक्स एक्सिसको डिरेक्सन हो, टु टु भनेको जेड डिरेक्सनमा हो, यो थ्री थ्री भनेको चाहिँ यो डिरेक्सनमा हो। अब हाम्रो बेन्डिङ मोमेन्ट कुन डिरेक्सनमा हुन्छ, अब सियर फोर्स कुन डिरेक्सनमा हुन्छ, सियर हेरौँ है त एकचोटि। सियर हेर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सियर फोर्स हेर्नको लागि चाहिँ हामीले यहाँ गएर सियर फोर्स त टु टु डिरेक्सनमा हुने रहेछ, अहिले भर्खर मैले भनेको यहाँ सियर फोर्स त टु टु डिरेक्सनमा हुने रहेछ। त्यसको लागि चाहिँ हामीले यहाँ गएर टु टु डिरेक्सन चाहिँ चुज गर्नु पर्यो। टु टु डिरेक्सन चुज गरेपछि सो भ्यालुज फुल डायग्राम हेर्ने हो कि सो भ्यालुज गर्ने, अहिले यति फुल डायग्राममै हेरौँ न, एप्लाई गरौँ त। यहाँ हाम्रो सियर फोर्स डायग्राम चाहिँ यस्तो देखाउँछ, सियर फोर्स डायग्राम यस्तो देखाउँछ। अब हामीले सियर फोर्स डायग्राम हेऱ्यौँ। अब बेन्डिङ मोमेन्ट चाहिँ कुन डिरेक्सनमा हुन्छ भन्दाखेरि यो फिगरले भन्छ बेन्डिङ मोमेन्ट चाहिँ थ्री थ्री डिरेक्सनमा हुन्छ, सियर फोर्स टु टु डिरेक्सनमा हुन्छ, बेन्डिङ मोमेन्ट थ्री थ्री डिरेक्सनमा हुन्छ। त्यसो भएदेखि यहाँ थ्री थ्री डिरेक्सनमा चाहिँ बेन्डिङ मोमेन्ट हेरिदिउँ कस्तो हुने रहेछ र चाहिँ एप्लाई गरौँ। बेन्डिङ मोमेन्ट डायग्राम यस्तो हुन्छ। सियर फोर्स डायग्राम अघि हामीले हेरिहाल्यौँ। अब हामीले सो भ्यालुजमा गऱ्यौँ, सो भ्यालुजमा गर्दाखेरि चाहिँ, सो भ्यालुजमा गएर एप्लाई गर्दाखेरि चाहिँ हाम्रो भ्यालुजहरू गरे 62.5, 62.5। अघि हामीले यहाँ निकाल्दाखेरि यहाँ 62 point maximum bending moment चाहिँ डब्लुएल स्क्वायर 8 गरेर यहाँ 62.5 किलोमिटर मिटर निकालेको थियौँ नि, त्यो कुरा चाहिँ अहिले हामीले यहाँनिर स्यापले के गरिदियो, यहाँनिर 62.5 भनेर सो गरिदियो। अब हामीले कुन पोइन्टमा कति छ भनेर हेर्नु पऱ्यो भने यसरी यसरी पनि देखाइरहेछ, नभए हामीले के गर्छौँ भन्दाखेरि यस्तो गरेर यहाँ गएर राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि हरेक पोइन्टमा चाहिँ हामीले हेर्न मिल्छ। हरेक पोइन्टमा यहाँ चाहिँ के छ, shear force at V2, moment at M3, deflection, हरेक कुराहरू चाहिँ हामीले यहाँबाट यसरी हेर्न सक्छौँ। यसरी हामीले चाहिँ के गर्न सक्छौँ, हेर्न सक्छौँ। यसरी हामीले हेर्न सक्छौँ है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो कुराहरू चाहिँ छ हाम्रो। ल, यो अनुसार चाहिँ हामीले हरेक डिरेक्सनमा कुन पोइन्टमा कति रियाक्सन छ, सियर फोर्स छ, मोमेन्ट छ र डिफ्लेक्सन छ भनेर हामीले यसरी पनि हेर्न सक्छौँ। यसलाई क्यान्सल गरिदिउँ। अब यो आयो होइन। सिम्पल टाइपको बिमको हामीले एनालाइसिस हेऱ्यौँ। हजुरहरूले यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हवस् त, अहिलेको लागि धन्यवाद है त।